ल, welcome back to my channel. तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। स्वागत छ तपाईँलाई जोल्मी रिभ्यूमा। र आज चाहिँ हामीसँग चाहिँ 2026को रिबोर्न क्लासिक 350 रहेको छ आज चाहिँ हामीसँग। र यसमा चाहिँ तपाईँले जे सिरिजको 349 सिसीको इन्जिन पाउन सक्नुहुन्छ। जे सिरिजको EFI engine हो। र यो चाहिँ तपाईँको 2026 मोडल हो। लगभग लगभग एराउन्ड 2 मन्थ्स जति पुरानो भयो होला। र आज चाहिँ हामीसँग हुनुहुन्छ सुमन सर। र यसको चाहिँ आज रिभ्यू भन्दा पनि हल्का ओनरसिप रिभ्यू टाइपको चाहिँ भिडियो हुन्छ। र सुमन, तिमीलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। ल, हामीसँग चाहिँ यो बाइकको ओनर सुमन सर छँदैछन्। Huge congratulation to our Suman दोस्त फर के भन्छ owning this bike.
Thank you very much हाम्रो जोल्मी दोस्तलाई।
सुमन दोस्त, अनि यो हेडलाइट चाहिँ हल्का हेडलाइटको बारेमा भनिदेऊ न, एलइडी हो कि हेलोजन हो कि, यो हेडलाइटको बारेमा भनिदेऊ न।
हेडलाइट चाहिँ एलइडी हो। यसमा चाहिँ हाई बिम र लो बिम हुन्छ। अब अरू बाइकभन्दा चाहिँ यसको चाहिँ हाई बिम नि राम्रो छ, लो बिम नि राम्रो छ। लगभग नर्मल्ली यसले चाहिँ रेन्ज चाहिँ कभर गर्छ यसको लाइटले चाहिँ। अब पहिलाको बाइकमा चाहिँ त्यस्तो, मैले पहिला बाइक चलाएको चाहिँ गुड कन्डिसनको थिएन। पहिलाको तुलनामा चाहिँ यो चाहिँ एकदम स्पेसल गुड छ मेरो लागि चाहिँ।
जे होस्, अब पहिला चाहिँ हेलोजन आउँथ्यो कि BS4 सिरिजमा चाहिँ पुरानोवाला, यो रिबोर्नभन्दा अघिल्लोवाला, अहिले चाहिँ एलइडीमा चाहिँ के भन्छ अपडेट भएर आएको छ। राम्रो नै छ बाइक जे होस्। सरी, के भन्छ हेडलाइट चाहिँ भनेपछि तिमीलाई चाहिँ चित्त बुझ्दो छ रातिको बेलामा?
गुड छ। रातिको बेलामा त्यस्तो खासै लङ टुर हान्ने छैन, नभए अब दिउँसोमा चाहिँ बालिँदै बालिन्न के अरे, नर्मल्ली राति चाहिँ ठिकै छ यसको चाहिँ।
र साथसाथै पाइलट ल्याम्प पनि देख्न सक्नुहुन्छ दुईवटा, यो पनि एलइडीमा हो। तर यो पाइलट ल्याम्प चाहिँ यो सुमन दोस्त मलाई चाहिँ यो एलइडीमा भएर चाहिँ लुक चाहिँ राम्रो इन्हान्स भएको छ जस्तो लाग्छ। तिमीलाई चाहिँ कस्तो लाग्छ?
मलाई नि गुडै लाग्छ। एलइडीमा भएर चाहिँ। पहिला चाहिँ हेलोजनमा हुन्थ्यो, अब रिप्लेसमेन्ट गर्न नि मिल्थ्यो मिल्न त, अहिले चाहिँ रिप्लेसमेन्ट गर्न नमिल्ने तरिकाले चाहिँ यसैमा चाहिँ आउँछ अहिले चाहिँ।
ल, अब चाहिँ हामीले के भन्छ साइड लाइटको बारेमा कुरा गरौँ। साइड लाइट चाहिँ एलइडी हो कि हेलोजन हो सुमन दोस्त?
साइड लाइट चाहिँ हेलोजन हो। साइड लाइट नि ठिकै छ नर्मल्ली। मलाई चाहिँ कस्तो एलइडी जस्तो लाग्थ्यो, तर हेर्दाखेरि चाहिँ रहन्छ। अब इन्डियामा लन्च हुने बाइकमा चाहिँ यसको चाहिँ एलइडीमै आउँछ। मलाई चाहिँ सुरुमा चाहिँ बाहिरको कभर चाहिँ हेलोजन जस्तो, नभए भित्र चाहिँ एलइडी चाहिँ बल्ब चाहिँ एलइडीकै जस्तो लाग्थ्यो, तर यहाँ लन्च हुने नि हेलोजनै रहेछ।
ठिक छ, के भन्छ अब रेट्रो बाइक हो के अरे, त्यही भएर चाहिँ धेरै जसो चाहिँ एलइडीमा अपग्रेड हुँदैन, तर ठिक छ, पछि पछि अपग्रेड भएर चाहिँ आउला। अनि अब चाहिँ हामीले कुरा गरौँ यो के भन्छ व्हिलको बारेमा कुरा गरौँ न। अनि यो व्हिल चाहिँ स्पोक व्हिल हो कि एलोय व्हिल हो, यसको बारेमा हल्का भनिदेऊ न सुमन दोस्त।
यो चाहिँ स्पोक व्हिल हो। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ ट्युब भएको हो के अरे यसमा चाहिँ। अर्को चाहिँ ट्युबलेस हाल्नको लागि चाहिँ एलोय व्हिल नै फेर्नुपर्छ। अब एलोय व्हिल चाहिँ बिस्तारै फेर्दै गरौँला। यसको चाहिँ सुरुमा आउने चाहिँ यो सेगमेन्टमा चाहिँ इमराल्डमा चाहिँ उसमै आउँछ, स्पोकमै आउँछ। र अर्को ब्ल्याक एडिसनमा चाहिँ उसमा आउँछ के अरे एलोय व्हिलसँगै आउँछ। यसको चाहिँ ठिकै छ, पछि चाहिँ फेर्नु पर्ला यो चाहिँ। यसको चाहिँ खासमा चाहिँ ब्याड के हुन्छ भन्दाखेरि चाहिँ अब लङ टुर गर्दाखेरि चाहिँ कतै कोप्पियो ओऱ्यो भने चाहिँ हल्का समस्या हुनसक्छ, नभए चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ, यसले काम गरिरहेछ।
हजुर, र तपाईँले चाहिँ गनमेटल ग्रे र स्टिल ब्ल्याकमा चाहिँ तपाईँले एलोय व्हिलको अप्सन पाउनुहुन्छ भने यो अरूमा चाहिँ तपाईँको के भन्छ स्पोक व्हिल पाउनुहुन्छ। सुमन दोस्तले भनिसके स्पोक व्हिलको डिफ्रेन्स र हल्का डिसएडभान्टेज र एडभान्टेज। यसमा चाहिँ ट्युबवाला आउँछ, ट्युबलेसवाला चाहिँ आउँदैन। पङ्चरहरू भयो भने चाहिँ हल्का समस्या हुन्छ। ल ठिक छ, अब चाहिँ हामी यसको इन्जिनतिर जाऊँ होइन। यसको इन्जिनहरू कतिको हिट हुन्छ त्यसको बारेमा पनि हल्का भनिदेऊ न सुमन दोस्त।
यसको इन्जिन चाहिँ समग्रमा चाहिँ हिटै हुन्छ। अब उकालोमा चलाउँदाखेरि चाहिँ हल्का बाइकको लागि चाहिँ हल्का पावर चाहिने भएर चाहिँ हल्का हिटै हुन्छ। अब सम्ममा चाहिँ त्यस्तो पावर चाहिन्न, अब नर्मलै हुन्छ, नभए उकालोमा जाँदाखेरि चाहिँ हिटै हुन्छ यसको चाहिँ। त्यो उही नै हो पुरानो र यसमा चाहिँ त्यति अलि डिफ्रेन्ट लागेन, हुन त पुरानो खासै चलाइएन, अब नयाँ चाहिँ नर्मल्ली हिटै हुन्छ अरूभन्दा चाहिँ।
हजुर, अब हिट भनेको एउटा कारण भनेको तपाईँको लङ स्ट्रोक इन्जिन हो, अनि प्लस तपाईँको यो चाहिँ एयर कुल्ड इन्जिन हो, लिक्विड कुल ओइल कुल चाहिँ यसमा छैन, एयर कुल्ड इन्जिन हो, त्यसले गर्दा चाहिँ हल्का हिट हुन्छ। अनि तिमीलाई चाहिँ सुमन दोस्त, अब पुरानो पनि चलाएको छ होइन, नयाँ पनि चलाएको छ, तिमीलाई यो भाइब्रेसनहरू रिफाइनमेन्टको कुराहरू कतिको रिफाइन छ यो इन्जिन होइन, पहिलाको कम्पेयरमा त्यो पनि हल्का भनिदेऊ न।
अब त्यो कुरामा चाहिँ पहिलाको भन्दा चाहिँ केही न केही चाहिँ बेटर छ, हल्का अब रिफाइन नै भएर आएछ नयाँ मोडल भनिसकेपछि। अब BS6 standard हो के अरे। अनि पहिलाको चाहिँ हल्का हेभी जस्तो फिल हुन्थ्यो, अब सुरु सुरुमा चलाउँदाखेरि हो कि अहिले चाहिँ त्यस्तो हेभी फिल हुन्न, हलुङ्गै छ बाइक चाहिँ।
जस पहिलाको भन्दा तिमीले अहिलेको चाहिँ मोर रिफाइन्ड प्लस लाइट लाग्यो।
त्यति मोर चाहिँ छैन तर बेटर चाहिँ छ।
ठिक छ। अनि जस्तै अब इन्जिनको कुरा गरिहाल्नु पर्दा चाहिँ अब कस्तो पहिलाको चाहिँ तिम्रो एकदमै त्यो फिल आउँथ्यो नि त चलाउँदाखेरि, तिम्रो छुट्टै खालको त्यो के भन्छ त्यो फिल होइन, त्यो ढुकढुकवाला त्यो तिमीलाई त्यो हार्टबिटमै हान्थ्यो नि त, त्यो तिमीलाई यो बाइकमा चाहिँ त्यो फिल तिमीले पाउँछौ कि पाउँदैनौ?
ढुक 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 फिल टाइप। त्यो फिल चाहिँ स्टकमा चाहिँ पाइन्न, अब त्योमा नि स्टकमा नि अलि हुन्थेन, त्यसलाई नि हल्का फुल्का अब समय नै लाग्थ्यो, नभए चाहिँ यसमा नि अब त्यो लेभलको गरौँ भन्ने भने चाहिँ हल्का मिल्छ, तर त्यो लेभलसम्म चाहिँ पुग्न अलि नसक्ला जस्तो नि लाग्छ।
जे होस् सुमन दोस्तले भन्न खोजेको चाहिँ जे होस् मोडिफाई गऱ्यो भने चाहिँ त्यो फिल चाहिँ देला, तर पुरानो त्यो जुन टिपिकल त्यो पुरानो इन्जिनवाला 100% फिल दिन नसके पनि जे होस् ओभरअल 8-9सम्म चाहिँ आउला।
हो, त्यो लेभलमा आउन सक्छ।
हजुर, त्यो मैले पनि पुरानो के भन्छ क्लासिक चलाएको छु, मलाई पनि त्यही लाग्छ। त्यो पुरानोवालामा जुन त्यो फिल, जुन त्यो ढकढकमा आउनेवाला त्यो फिल थियो नि, त्यसमा चाहिँ यसमा चाहिँ अलिक पाउँदैन, तर लगभग लगभग भेटाउन चाहिँ भेटाउँछ है। तर अब तपाईँहरूलाई पनि
केही चेन्जेस गर्नु पऱ्यो, केही चेन्जहरू गर्नु पऱ्यो त्यसको लागि चाहिँ साइलेन्सरमा।
हजुर त्यही नै। अब चाहिँ हामी सिटतिर जाऊँ। सुमन दोस्त, तिमीले चाहिँ ओभरअल तिम्रो बाइक चाहिँ सबै स्टकमै छ नि त, स्टक सिटमा चाहिँ तिमीलाई के कस्तो लाग्यो, त्यसको सिटको बारेमा पनि हल्का भनिदेऊ न।
स्टक सिट नि राम्रै छ, कुसन चाहिँ राम्रो छ, अनि यसको चाहिँ ठिकै छ ओभरअलमा चाहिँ, त्यस्तो कम्फर्टेबलै छ। अब अरू चाहिँ योभन्दा अझ बेटर चाहिँ एक्सपिरियन्स गरिएको छैन खासै, सुरुमै यही भयो, यो चाहिँ राम्रै लाग्छ पहिलाको तुलनामा चाहिँ। अनि यो ब्याक रेस्ट भएर चाहिँ हल्का उकालोमा चाहिँ पछाडि बस्नेलाई चाहिँ हल्का सहायता हुन्छ, उकालोमा चाहिँ हल्का खस्न पाउँदैन, त्यही नै हो। अरू चाहिँ ठिकै छ ओभरअलमा।
ल ठिक छ, भनेपछि सिट पनि तिमीलाई ओभरअल राम्रै लाग्यो होइन? तिम्रो जो स्टक छ नि त, अब आजकल चाहिँ धेरै जसोले मोड्सहरू गरेर चाहिँ सानो सिट, पोखरेली सिट चाहिँ धेरै जसोले राख्नुहुन्छ। के छ त तिमीलाई पोखरेली सिटको बारेमा चाहिँ के चेन्ज गर्नु इच्छा छ छैन?
अहिलेलाई चाहिँ त्यस्तो सोच छैन, सोच भयो भने फेरि आउँछ भिडियो।
पक्कै पनि, पक्कै पनि भिडियो आइहाल्छ। ल अब चाहिँ हामी चाहिँ के भन्छ सिटतिर पनि भयो, ट्याङ्कको बारेमा एकी ट्याङ्कको बारेमा भनिदेऊ न। ट्याङ्क भन्दा बित्तिकै चाहिँ अब माइलेजको कुराहरू पनि आउँछ, ट्याङ्क र माइलेजको बारेमा, त्यसको बारेमा भनिदेऊ न सुमन दोस्त।
यो बाइकमा चाहिँ सबैभन्दा मलाई राम्रो लागेको भनेको यसको ट्याङ्कको प्याटर्न हो होइन। यसमा चाहिँ इमराल्ड ग्रिन छ, जुन चाहिँ अब इमराल्ड भन्ने एउटा स्टोन हो, स्टोनलाई चाहिँ आधारित बनाएर चाहिँ यहाँ चाहिँ यो रोयल इनफिल्डले चाहिँ हुन्छ नि त नामीकरण गरेको। अनि यो चाहिँ यसले चाहिँ मलाई चाहिँ लगभग 90s, 80s, 90sको पाराको चाहिँ रेट्रो लुक्स दिएको भएर चाहिँ यो मलाई यो ट्याङ्क चाहिँ मनपर्छ। यसको चाहिँ फ्युल क्यापेसिटी चाहिँ लगभग 13 लिटर हो। अनि यसको चाहिँ यहाँ चाहिँ के अरे यही किले चाहिँ यो फ्युल ट्याङ्क चाहिँ ओपन हुन्छ, यही बाइककै किले, एक्स्ट्रा की चाहिँ पर्दैन, यो सबै बाइकमा यही नै हो। त्यो त भनिराख्नु नपर्ला हजुरहरूलाई।
ठिक छ। ल के भन्छ अब यसको माइलेजको बारेमा पनि भनिदेऊ नि त, कतिको माइलेज पाइरहेको छौ सुमन दोस्त तिमीले चाहिँ?
माइलेजमा चाहिँ त्यस्तो एकुरेट मैले तुलना गरेको छैन अहिलेलाई चाहिँ, लगभग एभरेजमा चाहिँ त्यस्तै 30-35 दिन्छ जस्तो मेरो आकलनमा चाहिँ त्यस्तो लाग्छ मलाई।
ल ठिक छ, यस माइलेज पनि अब 30-35 भनेको जहाँसम्म लाग्छ हाम्रो लागि पावर बाइक अनुसार ठिकै नै हो कि रे। अनि एक्जस्ट चाहिँ तिमीलाई कतिको मनपर्छ सुमन दोस्त, त्यो पनि भनिदेऊ। एक्जस्ट साउन्ड तिमीलाई के कस्तो लाग्यो एक्जस्ट साउन्ड चाहिँ?
साउन्डको बारेमा चाहिँ अघि नै कुरा गरियो मोटामोटी। साउन्ड चाहिँ अब ठिक ठिकै छ, स्टकै राम्रो छ, तर त्यस्तो म चाहिँ हल्का सन्तुष्ट त अब के भन्ने, ठिक ठिकै छ अहिलेलाई चाहिँ। तर अब अरू चाहिँ ठिकै छ यसको चाहिँ।
ल ठिक छ। अनि जस्तो सुमन दोस्त, यो बाइकमा चाहिँ हामीले पुरानोमा चाहिँ के समस्या थियो भन्दाखेरि पुरानोमा चाहिँ तपाईँको यो लेग गार्ड चाहिँ यो तलबाट आउँथ्यो होइन, अफरोडहरू जाँदाखेरि तपाईँको डाउन हिलमा चाहिँ ब्रेक लगाउँदा चाहिँ ढुङ्गाहरूमा ठोकिने हुन्थ्यो होइन। अहिले चाहिँ यो अपग्रेड भएर चाहिँ माथि आएको छ होइन। यसले तिमीलाई के कतिको रियल लाइफमा सजिलो भएको छ त्यसको बारेमा पनि भनिदेऊ न सुमन दोस्त।
यो कुराले चाहिँ गुडै भएको छ पहिलाको तुलनामा चाहिँ।
अब अफरोडमा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ ब्रेक ठोकिएर चाहिँ ब्रेक चाहिँ हल्का अब कन्डिसन बाहिर पुग्थ्यो भने यो चाहिँ ठिक छ। अहिले चाहिँ यो साइलेन्सरभन्दा माथि छ, अब ठोकिन अलि चान्स हुन्न। यसमा चाहिँ अझ ब्रेकमा पनि हल्का फुल्का यो एडजस्टेबलवाला हल्का कोतरियो भने नि, ठोकियो भने नि हल्का माथितिर एडजस्ट हुने खालको भए गुड हुन्थ्यो। तर यसमा चाहिँ अब के डिजाइनले बनाएको नि यस्तो ठिक छ यो नि।
ठिक छ दोस्त। अनि अब चाहिँ हामी ग्राउन्ड क्लियरेन्सकोतिर जाऊँ। तिमीलाई यसको एक्ज्याक्ट ग्राउन्ड क्लियरेन्स थाहा छ कि छैन? अनि तिमी अफरोडमा एक दुईपल्ट अफरोडमा पनि गयो होला सायद होइन? तिमीले अफरोडमा चाहिँ कतिको बाइकहरू ठोकिन्छ त्यसको बारेमा पनि भनिदेऊ न।
अफरोडमा बाइक ठोकिने त अब चलाइमा भर पर्छ। नर्मल अब सोलो चलाउने भने चाहिँ त्यस्तो ठोकिन्न, अब कस्तो ठाउँमा हालिन्छ भन्नेमा नि भर पर्छ। अब नर्मली चलाइयो भने चाहिँ त्यस्तो नठोकिन नि सक्छ, अब ठाउँ हेरेर भर पर्छ। नर्मल्ली अफरोडमा नेपालको कन्डिसनमा चाहिँ यसले चाहिँ अफरोडलाई चाहिँ थेक्छ, अब नर्मल अफरोडलाई चाहिँ। नभए अब अफरोडमा नि हारखोर चलाउने भने चाहिँ अलि नथेक्न सक्छ, ठोकिन सक्छ। अस्ति ठोकिहाल्यो लापरवाहीले।
ल ठिक छ। अनि अब यसमा चाहिँ डुअल च्यानल एबिएसवाला होइन तिम्रो? अब पहिला चाहिँ अब सिङ्गल च्यानल एबिएस आउँथ्यो नि त, तिमीले यो डुअल च्यानल एबिएस रियल लाइफमा तिमीले ब्रेक लगाउँदा त्यो एक्सपिरियन्स गर्न पाएको छौ पाएको छैनौ, ब्रेकिङ कस्तो छ त्यसको बारेमा पनि हल्का भनिदिनु सुमन दोस्त।
ब्रेकिङको कुरा गर्दाखेरि चाहिँ जति स्पिड भयो त्यो अनुसारको ब्रेकिङ हुने हो होइन। अब त्यस्तो स्पिड चलाइएको छैन। ब्रेकिङ चाहिँ ओभरअल्ली हेर्दाखेरि चाहिँ राम्रो नै छ। ब्रेकिङ चाहिँ टक्क च्याप्प च्याप्प लाइन्छ, अनि त्यस्तो जामसाम हुन्न, ठिकै छ ब्रेकिङ नि, पहिलाको भन्दा चाहिँ बेटरै होला।
अनि सुमन दोस्त, यसको मिटर पनि अब यसमा त अहिले त एउटा के भन्छ यो एनालग प्लस हल्का यो सेमी डिजिटल भनौँ न, सानो एउटा डिजिटल कन्सोलमेन्ट पनि पाउँछौँ, त्यसको बारेमा भनिदिउ न। रियल लाइफमा यसले के के देखाउँछ होइन, त्यो पनि भनिदेऊ न।
त्यसको लागि त मैले राम्रोसँग हेरेको छैन, म यो अनै गरेर हेर्नुपर्छ। यसमा चाहिँ पहिलाकोमा चाहिँ अब फ्युल कति छ भनेर फ्युल इन्डिकेटरहरू चाहिँ देखाउनु थिएन, अहिलेको चाहिँ फ्युल इन्डिकेटरहरू चाहिँ एड गरेर आएको छ। अनि यसमा चाहिँ पहिलाकोमा चाहिँ यहीँ माथि नै कति किलोमिटर कुदेछ भन्ने चाहिँ यहीँ मापन हुन्थ्यो भने अहिले चाहिँ यहाँ यो डिजिटलमै देखाउँछ। यसको चाहिँ यहाँ चाहिँ यो ट्रिपहरूको नि ऊ छ, सेगमेन्टहरू धेरै छ। अब मलाई खासमा भन्नुपर्दा चाहिँ यहाँको यसको त्यति नलेज नै छैन, यो उसको त्यति ध्यान नै छैन। नर्मल्ली फ्युल हेर्न भइरहेको छ, अनि टाइम नै देखाउँछ यसले, टाइमको उ नि देखाउँछ, त्यही नै हो, ठिकै छ।
जे होस् अहिले चाहिँ यो फ्युल गज चाहिँ राखिदिएर चाहिँ धेरै नै सजिलो भएको छ होइन। अनि यसमा चाहिँ तिम्रो के भन्छ स्ट्यान्डमा चाहिँ के भन्छ कटो फिचर्स छन् रहेको छ नि त, यसको बारेमा पनि हल्का भनिदेऊ न, तिमीलाई यो फिचर्स चाहिँ के कस्तो लाग्यो?
स्ट्यान्डको फिचर चाहिँ राम्रो हो, ओभरअल्ली चाहिँ यो सेफ्टीको हिसाबले चाहिँ एकदम राम्रो हो। किनकि पहिलाकोमा चाहिँ अब बाइक स्ट्यान्ड नलाइकन नि स्टार्ट हुन्थ्यो। अब हतारको बेलामा चाहिँ प्रायः जसो स्ट्यान्ड नलाइकन कुदाउँदाखेरि चाहिँ एक्सिडेन्ट हुने चान्स चाहिँ अलिक बढी हुन्थ्यो। अहिले चाहिँ यो के अरे यो स्ट्यान्ड नलाएसम्म चाहिँ बाइक स्टार्ट हुँदैन। त्यो कुराले चाहिँ मान्छेलाई चाहिँ हल्का सेफ्टीमा चाहिँ ध्यान पुऱ्याएको छ यो रोयल इनफिल्ड कम्पनीले। लोगो चाहिँ पहिलाको मोडलभन्दा चाहिँ अहिलेको मोडलमा चाहिँ हल्का 3D भर्जनमा चाहिँ अपग्रेड गरेको छ। पहिलाको चाहिँ रोयल इनफिल्ड लेखेर चाहिँ नर्मल पेस्ट गरेको मात्रै हुन्थ्यो।
ल सुमन दोस्त, तिमीले यो बाइक लिनुभन्दा अगाडि त दुईवटा अप्सन थियो नि त, जस्तो तिमीलाई त मन परेको त पुरानोवाला क्लासिक हो नि त।
हजुर।
त्यो अप्सन थियो एउटा होइन, र अर्को चाहिँ नयाँ लिने अप्सन थियो। जस्तै अब तिम्रो अहिले त अब पुरानोवाला क्लासिकको त रिसेल त एकदमै धेरै धेरै राम्रो छ नि त। लगभग लगभग तिम्रो यो पुरानोवाला आउने भनेको 21 22 अन्तिम भनेको 23सम्मको मोडल आउँथ्यो नि त। त्योलाई लगभग लगभग 6 लाख 6.5 लाख होइन 5.80सम्म के भन्छ प्राइस राखिरहेको थियो होइन। एउटा त्यो अप्सन थियो, त्यति पैसा पे गरेर चाहिँ तिमीले पुरानो लिने कि त्यति नै पैसा पे गरेर चाहिँ नयाँ लिने थियो नि त अप्सन। त्यसको बारेमा हल्का भनिदिनु त, तिमीले चाहिँ यो बाइक चाहिँ किन रोज्यौ?
पुरानोमा र नयाँमा चाहिँ लगभग पैसाको चाहिँ एउटै इक्विभ्यालेन्ट निक्लिन्थ्यो हिसाब गर्दाखेरि चाहिँ। अब त्यो हिसाबले चाहिँ पुरानोभन्दा चाहिँ नयाँ चाहिँ केही न केही बेटर हुन्छ, रिफाइन भएर आएको हुन्छ। अनि त्यो कारणले चाहिँ अब पुरानो भनेको चाहिँ खासमा चाहिँ अब पुरानो चाहिँ त्यही साउन्डको अनि त्यो किकहरू हुन्छ भन्ने हिसाबले चाहिँ पुरानोलाई चाहिँ हल्का अब रिसेल भ्यालुमा चाहिँ हल्का पर्फर्मेन्स गर्न चाहिँ मार्केट प्लेसमा चाहिँ अलि राम्रो भएको कारणले चाहिँ त्यसको स्ट्यान्डर्ड बढेको, नभए चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ नयाँ नै बेटर छ। ओभरअल कन्डिसनमा यसको फिचर्सहरू हेर्दाखेरि चाहिँ अब स्ट्यान्डकै कुरा गरियो, अनि त्यस पछाडि चाहिँ अब अरू अरू लाइटको कुरामा, यसको ब्रेक पर्फर्मेन्सको कुरामा, सबै कुरामा चाहिँ पुरानोभन्दा चाहिँ बेटर छ।
हो, मलाई पनि अब तपाईँको पुरानोवाला इन्जिन को क्लासिक चाहिँ मनपर्छ, तर त्यही त अब त्यो रिसेल भ्यालु एकदमै हाई भएको कारणले चाहिँ मलाई पनि अलिक त्यो वर्थी चाहिँ लागेन।
तपाईँको लगभग लगभग 6 लाख पे गरेर युज बाइक लिनु र 6 लाखमै नयाँ बाइक लिनुमा जहाँसम्म लाग्छ, नयाँ बाइक लिँदा चाहिँ अलिक के भन्छ वर्थ it हुन्छ जस्तो अब मेरो पर्सनल ओपिनियन हो। अब कति मान्छेलेहरूले त्यही एमाउन्ट चाहिँ पे गरेर युज पनि लिइराख्नु भएको छ होइन, त्यो आफ्नो प्रिफरेन्सको कुरा हो। तर मेरो लागि चाहिँ त्यति नै पे एकपल्ट चाहिँ मैले पनि सोच्न चाहिँ बाध्य भएँ कि अब आफूले यति प्राइस अब 6 लाख लगभग लगभग 6 लाख पे गरेर होइन, पहिला युज भएको लगभग लगभग 10,000 किलोमिटर के भन्छ चलेको युज बाइक लिने कि अब त्यही नै पेमेन्ट गरेर चाहिँ एमाउन्टको मोर रिफाइन्ड होइन,
रिलायबल।
रिलायबल हजुर। अनि त्यो के भन्छ त्यति पेमेन्ट गरेर त्यो लिने मलाई चाहिँ जे होस् यो चाहिँ अलिक मोर भ्यालु फर मनी र वर्थ it लाग्यो। ल लास्टमा चाहिँ तिमीलाई अब अलिक चित्त नबुझेको एक दुईवटा पोइन्ट छ कि त्यसको बारेमा भनिदेऊ न।
अहिलेसम्म चाहिँ त्यस्तो चित्त नबुझेको चाहिँ केही छैन। अब सुरु सुरुमा भयो किनेको चाहिँ, खासै धेरै चलाइएको पनि छैन। अब सुरु सुरुको लगभग किनेको नि 1.5-2 महिना भयो। अब अहिलेसम्म त्यस्तो चित्त नबुझेको कुरा चाहिँ त्यस्तो केही निक्लेको छैन के अरे। अब फेरि फेरि पछि चाहिँ भ्लगमा आइराखेको हुन्छ बाइकको भिडियो चाहिँ, त्यो बेलामा के के कुरा चित्त बुझ्दैन त्यो बेलामा सुनाम्ला। अहिलेलाई चाहिँ गुडै छ।
जे होस् सेटिस्फाइड छौ नि?
सेटिस्फाइड नै छु समग्रमा हेर्दाखेरि।
ल त्यही नै हो आजको भिडियो चाहिँ। आजको भिडियो चाहिँ त्यही के भन्छ हाम्रो ओनरसिप रिभ्यू टाइपको चाहिँ थियो। अब त्यति धेरै बढी त भएको छैन उनले ओन गरेको बाइक, तर जे होस् एक दुई महिनामा चाहिँ नर्मली थाहा हुन्छ नि त तिमीलाई गुड पोइन्ट ब्याड पोइन्टहरू। अब यसको ब्याड पोइन्ट पनि पक्कै पनि छ।
ब्याड पोइन्ट भनेको चाहिँ त्यही अब अफरोडमा चाहिँ हल्का फुल्का त्यही ठोक्किन्छ। अनि यसको चाहिँ यो पछाडिको चाहिँ यो डिस्क प्याड चाहिँ हल्का तात्यो भने चाहिँ ब्रेक नलाग्ने सम्भावना हुँदो रहेछ यो पुरानो जस्तै, त्यही नै हो। अरू चाहिँ त्यस्तो चाहिँ मैले अहिलेसम्म चाहिँ केही त्यस्तो देखेको छैन के अरे। अब ठिकै छ अहिलेसम्म चाहिँ।
ठिक छ। अनि यसमा चाहिँ तिमीले एउटा पोइन्ट तिमीलाई एकदमै मन परेको एउटा पोइन्ट भनिदेऊ न यो बाइकमा चाहिँ।
बाइकमा मन परेको पोइन्ट चाहिँ त्यस्तो त्यो नि केही छैन, तर ओभरअल चाहिँ हेर्दाखेरि चाहिँ अब मनपर्ने पोइन्ट अब अरूभन्दा केही एक्स्ट्रा फिचर भए चाहिँ हल्का ओहो यो यस्तो फिचर छ, यो कुरामा हल्का एडभान्स छ भन्ने हुन्थ्यो। नभए समग्रमा चाहिँ यसको कम्पिटिटरको तुलनामा चाहिँ सबैको लगभग फिचर्सहरू चाहिँ एउटै एउटै टाइपको छ, यस्तो स्पेसल चाहिँ केही छैन।
ल ठिक छ, सुमन जसले चाहिँ भनिहालेँ, तर मलाई चाहिँ यसमा चाहिँ अरू कम्पिटिटर भन्दा चाहिँ यसमा चाहिँ मलाई एउटा राम्रो लागेको यो फिचर्स भन्दा पनि अब चलाउँदा लागेको चाहिँ मलाई फिल हो। यो जे होस् यो क्लासिकमा चाहिँ तपाईँको यही सिरिजको हन्टर पनि छ होइन, मिटियोर चाहिँ मैले अझसम्म चलाएको छैन। अब हन्टरहरू छ, अहिले त गोवन पनि आएको छ होइन, तर मलाई जुन यो क्लासिक चलाउँदा जुन त्यो राइडको फिल हुन्छ, त्यो थम्प आउँछ होइन, त्यो बाइक चाहिँ अब यो सेगमेन्टमा चाहिँ अरू बाइकले दिन चाहिँ सक्दैन जस्तो लाग्छ। योसँग भएको चाहिँ युनिक फिचर्स चाहिँ त्यही नै लाग्छ मलाई चाहिँ। यसको जुन फिल चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यो one of my favourite bike पनि हो यो क्लासिक चाहिँ। र आजको भिडियो चाहिँ यति नै थियो। Thank you so much Suman, भिडियोमा आएर चाहिँ यो बाइकको बारेमा भनिदिएकोमा।
योगेशलाई धेरै धेरै धन्यवाद। त्यही नै हो, अब योगेशको चाहिँ भिडियोहरू चाहिँ अब त्यही अनुसारले चाहिँ अपग्रेड हुँदै जाओस् त्यही भन्न चाहन्छु, त्यही नै हो।
ल thank you so much for watching. यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। र साथसाथै भिडियोलाई लाइक पनि गरिदिनु होला र साथसाथै तपाईँलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र thank you so much for watching. अब अर्को भ्लगमा भेटौँला है त।